नमस्कार, स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदा चाहिँ मार्केटको अपडेट, बजारमा आएका महत्त्वपूर्ण न्युजहरू, बजार सम्बन्धी विभिन्न व्यक्तिहरूको धारणा, फ्लोर सिटमा टप अकुमुलेसन डिस्ट्रिब्युसनको अवस्था लगायतका कुराहरू लिएर तपाईँहरूमा आज उपस्थित छौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ, साथै नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गर्नुभयो भने हामीले भिडियो राख्छ तपाईँलाई नोटिफिकेसन प्राप्त हुन्छ। स्टक आइडियाज भन्ने हाम्रो फेसबुक आइडी पनि छ, 2600 जना साथीहरू पुगिसक्नु भएको छ। यो आइडीमा जोडिनको लागि तपाईँले रिक्वेस्ट पठाउन सक्नुहुन्छ। यो भिडियोको डिस्क्रिप्सनको अन्त्यमा लिङ्क पनि छ। साथै हामीसँग ग्रुपमा रहेर सँगसँगै ट्रेड तथा इन्भेस्टमेन्ट गर्दै अगाडि बढ्न चाहनुहुन्छ भने तपाईँले रिक्वेस्ट पठाएर जानकारी गराउनुहोला। हामीले हाम्रो सर्भिसको बारेमा जानकारी गराउँछौँ। चित्त बुझ्यो भने तपाईँ हामी सहयात्रा गर्न सक्छौँ। मार्केटको अपडेट सुरु गरौँ आजको समरीबाट। आजको दिनमा बजारमा 49वटा कम्पनीको मूल्य घटेको देख्नुहुन्छ। 190वटा कम्पनीको मूल्य, माफ गर्नुहोला, 49वटा कम्पनीको मूल्य बढ्यो। त्यसै गरी 190वटा कम्पनीको मूल्य घट्यो भने 7वटा कम्पनीको मूल्यमा परिवर्तन भएन। आज अनचेन्ज हुने कम्पनीको सङ्ख्या बढेको देखिएको छ। फरवार्ड, एचबिएल, केएमसिडिबी, केआरबिएल, एमइएल, आरएनएलआई र स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको मूल्यमा परिवर्तन नभएको हो। यसै गरी इन्डेक्स हेर्नुहुन्छ भने सबैमा राताम्य भएको अवस्था छ। त्यसै गरी सब इन्डेक्सको कुरा गर्दा आज फाइनान्स, म्यानुफ्याक्चर दुईटा सब इन्डेक्स बाहेक सबैमा राताम्य भएको अवस्था छ। ब्याङ्किङ सेक्टरबाट सुरु गरौँ। आज ब्याङ्कमा एउटा मात्रै कम्पनीको मूल्य बढ्यो, एसबिआई भने 16वटा कम्पनीको मूल्य घटेको छ र दुईवटा कम्पनीको मूल्यमा कुनै किसिमको परिवर्तन भएन। प्राविधिक रूपमा यदि ब्याङ्किङ सेक्टरलाई तपाईँले हेर्नुहुन्छ भने निरन्तर गिरावट छ। मैले भनेको थिएँ जब यो सपोर्टलाई ब्रेकडाउन दिएको थियो त्यसपछि हामीले उम्मिद गर्ने लेभल भनेको 10,060को लेभल भनेर भनेको थिएँ। ल त्यही लेभलको नियरमा यो सेक्टर आउन खोजिरहेको देखिएको छ। 7 पोइन्टले घटेको छ आजको दिनमा ब्याङ्किङ सेक्टर। अब हामीले 1060 र 1040को यो सपोर्ट रेन्जतिर आउँदाखेरि केही पोजिटिभ रियाक्सन आउँछ भने हामी यहाँनिर चाहिँ लङ टर्मको लागि कम्पनीहरू बाई गर्न मिल्छ। उसो त कतिपय कम्पनीहरू सपोर्टमा आएका छन् भने तपाईँले छुट्टै कम्पनीलाई विश्लेषण गरेर पनि बाई गर्न सक्नुहुन्छ। सबै कम्पनीमा एउटै अवस्था नहुन पनि सक्छ र अधिकांश कम्पनीहरूको सपोर्टभन्दा अलिकति माथि चाहिँ देखिएका छन् कम्पनीहरू सरसर्ती हेर्दाखेरि है। गिरावटले नै निरन्तरता पाइरहेको देखिन्छ ब्याङ्किङ सेक्टरमा। सपोर्टको नजिक आएका कम्पनीलाई मात्रै तपाईँले बाईको लागि हेर्नुहोला। त्यसै गरी अर्को सेक्टर रह्यो विकास ब्याङ्कको कुरा गर्दाखेरि तीनवटा कम्पनीको मूल्य बढेको छ। केएसबिबिएल, एनएबिबिसी र एसएपिडिबिएलको मूल्यमा सामान्य अङ्कको बढोत्तरी छ। 12वटा कम्पनीको मूल्य घटेको छ। गिरावटमा केही हदसम्म स्ट्रेन्थ पनि छ। 1%ले घट्ने कम्पनीको सङ्ख्या हेर्दाखेरि सिओआरबिएल, एमएनबिबिएल र एसएडिबिएल देखिन्छ। एउटा कम्पनी खास गरी केआरबिएलको मूल्यमा परिवर्तन भएन। विकास ब्याङ्कमा जसरी कमर्सियल ब्याङ्कमा अब एकाध कम्पनी बाई गर्न मिल्ने जोनमा आइसकेका छन्, त्यसै गरेर विकास ब्याङ्कमा पनि त्यो सिनारियो देखिन्छ। सपोर्टमा आएर टक्क अडिएको छ। यसलाई ब्रेक डाउन दिन्छ भने यो सेक्टर चाहिँ 3947को लेभलसम्म आउन सक्छ। कतिपय कम्पनीमा मुभ आउन खोजेको जस्तो सिनारियो देखिन्छ। आज एसएपिडिबिएल, केएसबिबिएल र एनएबिबिसीमा केही मुभ आउने हो कि भन्ने सिनारियो देखियो, तर त्यसले निरन्तरता पाउन सकेन। एमडिबी आज सर्वाधिक घट्ने कम्पनी बनेको छ। सिन्धु पनि आज 6 पोइन्टले घटेर दोस्रो घट्ने कम्पनी बन्यो। मुक्तिनाथ विकास ब्याङ्क त धेरै तल आइसकेको छ। 332तिर आउँछ भने लङ टर्मको लागि उठाउँदा हुन्छ। अरू धेरै जसो कम्पनीमा गिरावटले निरन्तरता पाइरहेको छ। एलबिबिएलले पनि सपोर्ट एरियामा आएर रियाक्सन देखाएको हुनाले यसलाई पनि तपाईँले हेर्न सक्नुहुन्छ। एमएलबिएलले पनि एउटा राम्रो सपोर्ट एरियामा रियाक्सन देखाएको छ। 312 भन्दा माथि सस्टेन भएको छ। भोल्युम खासै छैन। इभन यो लेभलमा चाहिँ लिन मिल्छ भन्ने लाग्छ। झर्ने अन्तिम लेभल भनेको 300को लेभल हो। यो 300 भन्दा तल जाने ठाउँ चाहिँ खासै छैन। 12 रुपियाँको रिस्क लिँदा पनि हुन्छ भन्ने चाहिँ मेरो आफ्नो धारणा रह्यो। साइन गिरावट चलिरहेको छ, कन्फर्मेसन छैन, बढ्नको लागि वेट गर्दा राम्रो। जेबिबिएल 282मा छ, अझै वेट गर्दा राम्रो। 275तिर आउँछ भने बाइकको लागि हेर्न सक्नुहुन्छ। सरसर्ती केही कम्पनीहरू पनि हेरियो। फाइनान्स आज केही मुभ दिन खोजेको हो कि जस्तो देखियो। फाइनान्स एज अ होलमा चाहिँ 8.39 प्रतिशतले बढेको, अङ्कले बढेको छ। प्रतिशतमा राखेर हेर्दा 0.34 हुन जान्छ। सामान्य करेक्सन हुने र बढ्ने क्रम चाहिँ फाइनान्समा देखिरहेको छ। 7वटा कम्पनी बढ्नेमा चाहिँ आज बिएफसी, आइसिएफसी, जेएफएल, एनएफएस, आरएलएफएल, एसएफसिएल र एसआइएफसी पऱ्यो भने गिरावट आउने 8वटा कम्पनीमा चाहिँ सिएफसिएल, जिएफसिएल, त्यसै गरी जिएमएफआइएल, जियुएफएल, एमएफआइएल, एमपिएफएल, पिएफएल र प्रोफेल परेका छन् है। जिएफएल आज 700मा आइपुगेको छ।
जिएफएलले गिरावट दिँदै 700को बिन्दु टच गरेको छ। प्राविधिक रूपमा हेर्दाखेरि 680 सम्म जाने हो कि भन्ने सिनारियो देखियो। अब 680 र 653 यही सपोर्ट जोनतिर अब हामी जिएफएललाई बाईको लागि हेर्न सक्छौँ सर्ट टर्म ट्रेडको लागि है त। त्यसै गरी अर्को सेक्टर छ होटल एन्ड टुरिज्म। होटल एन्ड टुरिज्मलाई हेर्नुहुन्छ भने आजको दिनमा एउटा मात्रै टिआरएसको मात्रै मूल्य बढेको छ, 5वटा कम्पनीमा मूल्य घटेको देखिन्छ। केडिएलमा आज 2% को गिरावट छ। मैले केडिएलमा पहिल्यैदेखि हजुरहरूलाई सचेत गराएको हो, केडिएलमा नजानुहोस्, डिस्ट्रिब्युसन चलेको देखिएको छ, छ भने सेल गर्दा हुन्छ भन्ने कुरा गरेको थिएँ। अब स्ट्रेन्थ कमजोर भइसकेको छ, पुरानो हाईभन्दा तलतिर साना साना हाईहरू फर्मेसन गरेको छ, लोवर हाईहरू फर्मेसन गरेको छ। सो 1101 भन्दा तलतिर आउँछ भने यसमा नराम्रो फल हुनसक्छ। यो माथि माथि सस्टेन हुँदा इन्ट्राडे हाईलाई क्याच गरेर तल्लो जोनमा बाई गर्नुभएका साथीहरूले प्रफिट बुक गर्दा पनि राम्रै हुन्छ केडिएलमा भन्ने चाहिँ मलाई लाग्छ है। होटल सेक्टरबाट केडिएलको कुरा गर्दाखेरि चाहिँ त्यो लाग्छ, आफ्नो धारणा हो। अरू होटलमा चाहिँ टिआरएस सिटी होटल हो, मैले सर्ट टर्म ट्रेडको लागि बेटर हुनसक्छ भनेको, र 676मा छ, ट्रेन लाइनभन्दा तलको क्लोजिङ भएको हुनाले 660को र 635को सपोर्टलाई कुर्नुहोस्, माथि माथि गएर किन्न जरुरी मैले खासै देख्दिनँ। कन्फर्मेसन आइसकेपछि बल्ल हामी इन्ट्री गर्दा राम्रो। त्यसै गरी हाइड्रो पावर सेक्टरमा आज 20वटा कम्पनीको मात्रै मूल्य बढेको छ, बढोत्तरीमा खासै स्ट्रेन्थ छैन। मकर 1%ले बढ्यो। अरू 1%ले बढ्ने कम्पनीको सङ्ख्या हेर्दाखेरि युएमआरएच, त्यसै गरी एसपिएचएल मात्रै देखियो, अरूमा खासै राम्रो बढोत्तरी छैन। 70वटामा गिरावट छ, गिरावटमा स्ट्रेन्थ पनि छ। एउटा कम्पनी एमइएलको मूल्यमा भने परिवर्तन भएन। प्राविधिक रूपमा यदि हाइड्रो पावरलाई तपाईँले हेर्नुहुन्छ भने चाहिँ सपोर्टलाई ब्रेक दिएको छ। पहिलो सपोर्ट 2555लाई ब्रेक दिएर 2533को सपोर्टतिर आउन खोजेको छ। 2533को लेभलमा आयो भने तपाईँले बाईको लागि सिचुएसन हेरेर हेर्न सक्नुहुन्छ। तर यो सेक्टरमा एकाध कम्पनीहरू निरन्तर चल्छन्, जस्तो आजको दिनमा पनि एमकेजेसी राम्रो बढ्यो, 5%ले बढेको छ, न्यादी राम्रो बढ्यो होइन। कम्पनी चुज गर्न जान्यो भने चाहिँ यसमा ट्रेड जहिले पनि सफल नै देखिन्छ। सो तपाईँले यो सेक्टरमा अहिले एग्रेसिभ चाहिँ होइन, एकाध कम्पनीमा हेरेर तपाईँले बाई गर्न सक्नुहुन्छ है। त्यसै गरी आज घटेको छ एमएचएल उच्च प्रतिशतले, एमएचएनएल राम्रो प्रतिशत 5% भन्दा बढीले घट्यो, शिवश्री 4%ले घटेर पुरानो सपोर्टतिर आइपुगेको छ। त्यसै गरी केबिएसएच धेरै घट्नेमा परेको छ, जिबिएल, त्यसै गरी राधी लगायतका कम्पनीमा राधीले सपोर्टलाई ब्रेक गरेको देखियो, राधी तल आउन सक्छ, 240देखि 232सम्म झर्न सक्ने चान्स बढेर गयो। सिक्लेस पनि गिरावट आउन थालेको छ, डोल्टीमा गिरावटले निरन्तरता पायो, 400को सपोर्टतिर डोल्टी आउन थालेको छ। सिचुएसन हेरेर यसलाई वाचलिस्टमा राख्न सकियो डोल्टीलाई है। इएसपिएल लगायतका कम्पनी हामीले बिहान बिडिसी तल्लो जोनमा आयो भने बाई गर्न मिल्छ भनेका थियौँ, लगभग 20तिर, आज 23मा क्लोजिङ छ। इन्ट्राडेमा किन्ने अवसर चाहिँ दिएको थियो, अझै पनि तपाईँले इन्ट्राडे लोमा यसलाई बाई गर्दा राम्रै हुन्छ। सर्ट टर्म ट्रेडको लागि राम्रै देखिएको मध्ये कम्पनी हो। बढीमा 411-12सम्म आउन सक्ने ठाउँ देखेको छु, त्योभन्दा तल नआउला। अब यो ट्रेन्ड लाइन नै फलो गर्यो भने पनि 460सम्म एकचोटि हिट गर्ने देखिन्छ। त्यसै गरी इन्भेस्टमेन्टको कुरा गरौँ। इन्भेस्टमेन्टमा एउटा मात्रै कम्पनीको मूल्य बढेको छ, इएनएल सामान्य अङ्कले बढ्यो, अरूमा गिरावट छ। गिरावट आउनेमा एनआरएन धेरै अङ्कले घटेको छ, 14 अङ्कले, अरूमा चाहिँ सामान्य अङ्कको गिरावट छ। इन्भेस्टमेन्ट सेक्टरलाई तपाईँ प्राविधिक रूपमा हेर्नुहुन्छ भने केही करेक्सनले निरन्तरता पाउने हो कि जस्तो देखियो। भोल्युम बढेको छ गिरावट आउँदाखेरि, यद्यपि सपोर्टमा छ। सपोर्ट ब्रेक नहुँदासम्म त ठिकै हो, ब्रेक भयो भने चाहिँ यसमा अलिक तल्लो लेभलसम्म आउन सक्ने सम्भावना बढेर गएको छ। अलर्ट चाहिँ हामी हुनुपर्छ। राम्रो प्रफिट आएका कम्पनीतर्फमा चाहिँ अलिकति बुक गर्नेतर्फ पनि सोच्दा हुन्छ। सिएचडिसीले राम्रो फल दिने सङ्केत दिएको छ है, एकदम हेभिली फल भइरहेको छ। त्यसै गरी निफ्राहरू त बरु सपोर्टमै छ। हाथवेमा मुभ आउने सिचुएसन थियो, तर यसले 970लाई तोड्न सकेको छैन। यसले 970लाई तोड्यो भने चाहिँ राम्रो हुन सक्छ, होइन भने यो कम्पनी एकचोटि फेरि पुरानो लोसम्म एकचोटि आउनुपर्ने हो है। सिआइटी लङ टर्मको लागि 2000देखि 2100को लेभलमा क्याच गर्दा हुन्छ। यदि 2075को लेभललाई 2000सम्म बढीमा आउने ठाउँ हो, त्योभन्दा तल आउँछ जस्तो चाहिँ मलाई लाग्दैन है। त्यसै गरी लाइफ इन्सुरेन्सको कुरा गरौँ। आज दुईवटा कम्पनीको मूल्य बढ्यो, एनएलआइसिएल र सूर्यज्योति लाइफ इन्सुरेन्स। अरू सबैमा गिरावट देखिन्छ, एउटा कम्पनीको मूल्य परिवर्तन भएन, खास गरी आरएनएलआईको मूल्य परिवर्तन भएको छैन भने घट्ने 9वटा कम्पनीमा गिरावटमा स्ट्रेन्थ छैन। एसएनएलआई आज 1%ले घटेको छ र सर्वाधिक घट्ने कम्पनी बनेको छ लाइफ इन्सुरेन्समा है त। लाइफ इन्सुरेन्सको प्राविधिक विश्लेषण गर्दाखेरि सपोर्टमा आएको छ, ठ्याक्कै सपोर्टमा आइपुग्यो। यद्यपि सपोर्टहरू ब्रेक हुँदैनन् भन्ने त हुँदैन, तर पनि एकदमै राम्रो सपोर्टमा आएको छ। यो सपोर्टमा हामीले बाईको लागि ध्यान दिने हो, बेच्नेतर्फ पनि किन्नेतर्फ, किता जोड्नेतर्फ ध्यान दिनुहोस्। एसएनएलआई मैले भनेको थिएँ, यो अलिकति घट्न नमानेको कम्पनी पहिलेदेखि घटेको छैन, घट्न सक्छ भन्ने कुरा गरेका थियौँ र त्यो देखिएको छ। 440 देखि 420 सम्म आउने सम्भावना बढेर गएको छ एसएनएलआईमा। लाइफ इन्सुरेन्स घट्न मानिरहेको छैन, सपोर्टमा पोजिटिभ रियाक्सन छ, डराउनु परेन। सिएलआई यो पनि अलिक कम घटेको मध्येको कम्पनी हो, अहिले इन्ट्री गरी नहाल्दा राम्रो। एचएलआई भने लङ टर्मको लागि किन्ने जोनमा आएको छ, त्यसरी बुझाउन चाहेँ। एनएलआइसी पनि लङ टर्मको लागि किन्ने जोन नियरमा छ, 565 बाई गर्ने जोन नै हो। आइएमई लाइफ पनि लङ टर्मको लागि मजाले किन्न मिल्छ, 500 415, अब यसपछि 400 बढीमा झर्ने ठाउँ है। आइएलआई पछि एसआरएलआई पनि 425मा छ। धेरै कम्पनीहरू सपोर्ट जोनमा छन्। पिएमएलआई राम्रो सपोर्टमा आएको छ, कमसेकम एउटा र्याली आउन सक्छ 475सम्म बढीमा झर्ने ठाउँ। त्यसपछि यसको र्याली भनेको कमसेकम पनि एकदम छोटोमा पनि 400, 400, 515, त्यसपछि 550 60 अनि 600सम्म चाहिँ हामीले लाइफको र्यालीमा छिटो दौडिने कम्पनीको रूपमा पिएमएलआईलाई तपाईँले हेर्न सक्नुहुन्छ। एलआइसिएल पनि 450, ए सरी 550 नियरमा हामीले बाई गर्न मिल्छ, तर भोल्युमसहित घटेको हुनाले अझै हतार नगर्नुहोस्, 523सम्म पनि झर्न सक्छ, सिचुएसनहरू मात्रै इन्ट्री गर्नुहोला। म्यानुफ्याक्चरिङ प्रोसेसिङमा आजको दिनमा सर्वोत्तम बढेको छ सोना र युएनएलको मूल्यमा सामान्य अङ्कको बढोत्तरी छ। एचडिएल आज पनि 2%ले घटेर तलै आयो है। एचडिएल पनि हेर्नुहुन्छ भने एचडिएल पनि तलै आएको छ, अझै पनि थामिने खालको सिनारियो छैन, विथ भोल्युम नै डाउन भइरहेको छ। कहिले रिभाइभ हुन्छ यसै भन्न सकिन्न, वेट गर्नुहोस् नयाँ इन्ट्रीको लागि है। म्यानुफ्याक्चरमा ट्रेडको लागि तपाईँले जिसिआइएललाई यसो नजर लगाउँदै गर्नुहोला, घट्न नमानिरहेको अवस्था छ। 446सम्म चाहिँ आउन सक्छ यही तरिका हो भने। यसले मुभ दियो भने 518-20 चाहिँ इजिली दिने देखिन्छ, एक दुई दिनमै पुग्छ बढ्न थाल्यो भने। त्यसपछि हामीले 575देखि 600सम्मको टार्गेट लिन सक्छौँ सिचुएसन हेरेर। सो यसलाई चाहिँ तल्लो जोनमा आइरहँदा 446तिर पाउँछ भने क्याच गर्नु गजब हुन्छ। अहिले पनि बिस्तारै एड गर्दै जाँदा राम्रै होला। शिवम लङ टर्मवालाको लागि मात्रै ठिक छ, नत्र भने सप्लाई बेसी छ, मेरो खासै रिकमेन्ड रहँदैन। सोना दोस्रोमा चाहिँ सोना हो सर्ट टर्मको लागि मैले रिकमेन्ड गर्ने अर्को कम्पनी। कम्पनी दुइटै खासै फन्डामेन्टली राम्रो होइन, सर्ट टर्म ट्रेडको लागि मात्रै भनेको छु। अब लङ टर्मको लागि त फन्डामेन्टली बरु सर्वोत्तम राम्रो छ यिनीहरूभन्दा, त्यसै गरी शिवम राम्रो छ फन्डामेन्टल हिसाबले। अब फन्डामेन्टल कम्पनी चल्न थालेपछि म त्यसरी फेरि मेरो रिकमेन्डेसन पनि चेन्ज हुन सक्छ। माइक्रो फाइनेन्समा आज चारवटा मात्रै कम्पनीको मूल्यबाट एकदम झिनो अङ्कले बढेको छ, खासै बढेकै छैन भन्दा पनि भयो। 47वटामा करेक्सन छ। माइक्रोमा गिरावटले राम्रै स्ट्रेन्थ पक्रेको छ। माइक्रो फाइनेन्सको गिरावटले पनि नेप्सेलाई घटाउन सहयोग गरिरहेको छ, विथ भोल्युम डाउन भइरहेको छ। 4345को लेभलसम्म माइक्रो आउने हो कि भन्ने खालको सिनारियो छ। त्यसकारण राम्रो प्रफिट भएका माइक्रोमा पार्सियली भए पनि प्रफिट बुक गर्नुपर्छ भने एकाध कम्पनीमा मात्रै ट्रेड गर्नु होला, माइक्रोमा अहिले हतार नगरिहाल्नु होला है। कुनै पनि बढ्छ कि भन्ने उम्मिद लिएका कम्पनीहरूमा खासै राम्रो बढोत्तरी छैन। आज एमएलबिबिएल राम्रो बढ्ने कोसिस गर्यो तर सफल हुन सकेन। एमएसएलबी तलै छ। अधिकांश कम्पनीहरू जो मैले यो वाचलिस्टमा दिएको छु तिनीहरू पनि बढ्न सकेका छैनन्। तपाईँले इन्ट्राडे हाईमा मात्रै थोरै बेच्ने, तल आयो भने किन्ने गरेर इन्ट्राडे भने मजाले गर्न सक्ने सिचुएसन देखिएको छ माइक्रो फाइनेन्समा। त्यसै गरी म्युचुअल फन्डमा आज 14वटा कम्पनीको मूल्य बढ्यो, 20वटाको घट्यो भने 2वटाको मूल्य परिवर्तन भएन। म्युचुअल फन्ड भने पछिल्लो समय राम्रै देखिएको छ प्राविधिक रूपमा। अहिले सानोतिनो करेक्सनको सम्भावना रह्यो म्युचुअल फन्डमा है। 18.92मा पुगेको छ। म्युचुअल फन्डको करेक्सन आयो भने 18.78देखि 18.65सम्म झर्न सक्ने सिनारियो देखियो प्राविधिक रूपमा हेर्दाखेरि। नन लाइफमा चारवटा कम्पनीको मूल्य बढेको छ। एचएआई, पिआरआइएन, सालिको र एसपिआइएलको झिनो अङ्कको बढोत्तरी हो, स्ट्रेन्थ छैन। गिरावटमा पनि स्ट्रेन्थ छैन। नन लाइफ र लाइफ भने बाइकको लागि बिस्तारै अकुमुलेसन गर्ने जोनमा देखेको छु। नन लाइफ पनि यसो त उस त भोल्युम सेट नै घटेको छ, तर कतिपय कम्पनीहरू एकदमै मजाले सपोर्टमा आएका छन्। जस्तो आइजिआई हेर्नुहोस्, तपाईँले 500मा आइजिआईलाई क्याच गर्दा हुन्छ। पहिला पनि 500बाट राम्रो मुभ दिएको थियो, तर अलि सप्लाई बेसी छ। युएआइएल राम्रो घटिरहेको छ, सपोर्टलाई फेरि ब्रेक देला जस्तो छ। 540देखि बढीमा 522सम्म आउन सक्छ, हेर्दै गर्दा हुन्छ। बाईको लागि यो सेक्टरलाई पनि एकदम विशेष वाच राख्नुहोस्। एसजिआइसी 518को सपोर्टमै आइपुग्यो होइन। एनआइएल 485मा सपोर्टमै आइपुग्यो। धेरै नन लाइफहरू सपोर्ट रेन्जमा आएको हुनाले तपाईँले बाईको लागि हेर्न मिल्ने एउटा राम्रो सेक्टरको रूपमा मैले बुझेको छु, मलाई त्यस्तो लाग्छ है नन लाइफ चाहिँ।
अब बाई गर्न मिल्ने, अहिले बिस्तारै एकुमुलेसन गर्ने भनेको नन लाइफ र लाइफ नै हो भन्ने लाग्छ। अदर्स इन्डेक्सको कुरा गर्दा 3वटा कम्पनीको मूल्य बढेको छ। 7%ले एमकेसिएल बढेको छ, 1274 पुगिसक्यो। एनआरएम पनि बढ्ने कोसिस गर्दैछ। एनडब्ल्युसिएल पनि 3%ले बढेको छ। 3वटा कम्पनीको मूल्य बढेन, एचआरएल, एनआरआइसी र एनटिसीको। धेरैले सोधिरहनु भएको थियो एनआरआइसी धेरैको एचआरएल धेरैको चासोको विषय थियो। अहिलेसम्म निराश भइहाल्नुपर्ने अवस्था छैन। जबसम्म यो अन्तिम दिन बनेको ठुलो क्यान्डलको मिडल भागभन्दा माथि सस्टेन हुन्छ हामी सकारात्मक नै हुन्छौँ। 535सम्म सकारात्मक, त्योभन्दा पनि तलतिर लाग्छ भने नयाँ लो बनाउन सक्छ है। त्यति बेला चाहिँ हामी अलर्ट हुनुपर्छ र यसमा वास्तविक र्यालीको सुरुवात हुन्छ जब यसले 563लाई विथ भोल्युम तोड्छ। सो मैले सायद बिहानको भिडियो हो या अस्तिको भिडियोमा अपडेट गराएको थिएँ। जबसम्म तपाईँ स्टार्टिङमै आत्तिएर नबाई गर्नुहोस्, जबसम्म चाहिँ यो बढ्ने कन्फर्मेसन आउँदैन तबसम्म हामी इन्ट्रीको लागि हतार गर्नु पर्दैन। धेरै पटक अन्य कम्पनीहरूमा मैले इक्जाम्पलसहित देखाएको थिएँ। आरएसडिसीमा पनि एक दिन बढेर यस्तै भएको थियो, त्यो हुनसक्छ, त्यस कारण अलर्ट रहनुहोस् भनेको थिएँ। आरएसडिसीले पनि सपोर्टलाई ब्रेक गरेको रहेछ, फेरि यतातिर मोडियो, 620सम्म आउन सक्छ, हेर्दै गर्नुहोस्। बाइको लागि वाचेसमा राख्दा हुन्छ। अदर्सको कुरा गर्दा अब त्यही नै भयो। अदर्सको चार्टले अझै पनि गिरावटलाई निरन्तरता दिन्छ कि जस्तो देखाइरहेको छ। अदर्सको चार्ट हेर्नुहुन्छ भने आज हायर प्राइस मजाले रिजेक्सन भएको छ, अदर्समा बढ्ने प्रयास असफल भएको छ। 1575को लेभलतिर हामीले बाइको लागि नै हेर्दा हुन्छ भन्ने चाहिँ लाग्छ, पार्सियल्ली मात्रै है। यहाँ फेरि आज यो सस्टेन हुनुको कारण चाहिँ एमकेसिएल, त्यसपछि एनडब्ल्युसिएल लगायतका कम्पनीमा बढोत्तरी हुनुले हो है। त्यसै गरी अर्को ट्रेडिङ इन्डेक्सको कुरा गर्दा बीबीसी र एसटिसीमा दुवैको मूल्यमा गिरावट छ, तर ट्रेडिङ इन्डेक्स खासै घट्न चाहिँ अहिले मानिरहेको छैन, तर सपोर्टलाई ब्रेक दिने हो कि भन्ने खालको सिनारियो रहेछ, हतार नगर्नुहोस्। दुईमध्ये एसटिसीतर्फ फोकस गर्दा राम्रो होला बीबीसी भन्दा भन्ने चाहिँ मेरो सुझाव रह्यो है। एसटिसी कहाँनिर आयो भने बाई गर्ने भन्ने कुरा गर्दाखेरि 4360को लेभलमा आउँछ भने त गजब नै भयो होइन। यतै कतैबाट पनि रिभाइभ हुने खालको सिनारियो देखियो वा 4552 भन्दा माथि भोल्युमसहित बस्यो भने हामी बाईको लागि हेर्न सक्छौँ। यो चाहिँ सबै सेक्टरको प्राविधिक अवस्थाको कुरा भयो। अब हामी बजारमा आएका एकाध न्युजहरू पनि हेरौँ, त्यसपछि अन्तिममा फ्लोर सिटको एनालाइसिस गर्दै हामी निष्कर्षमा पुग्छौँ नेप्सेको बारेमा। आएन सेयर बजारमा माहौल, नेप्से झन किन शिथिल भयो भनेर यो न्युज चाहिँ अथवा यो लेख चाहिँ नेपाली पैसाबाट जोड्दैछु। मागभन्दा आपूर्ति पक्ष बढी हाबी हुँदा बजार थप दबावमा परेको देखिन्छ। असार लागेपछि झन झन शिथिल बनेको छ। अब बिस्तारै असार मसान्तरको पनि दबाव पर्ने अनुमान गर्न सकिन्छ। मसान्तमा कर्जाको सावा ब्याज भुक्तानी गर्नुपर्ने भएकाले पनि बजारले थप दबावको सामना गर्नुपर्ने हुन सक्छ। यद्यपि बजार निरन्तर घट्दै आएकाले मसान्तमा दबाव कतिको हुन्छ त्यो हेर्न भने बाँकी नै छ। कतिपय अवस्थामा लगानीकर्ताले सावा ब्याज भुक्तानीका लागि पहिल्यै रकम जोहो गरिसकेका पनि हुन्छन्। निरन्तर ब्याजदर घटे पनि अधिकांश पुराना लगानीकर्ता शिथिल भइसकेको देखिन्छ। बजारले गति लिनका लागि नयाँ लगानीकर्ताको आगमन पनि हुन जरुरी छ। हकप्रद र बोनस तथा नयाँ कम्पनी थपिँदा बढेको आपूर्ति खपतका लागि पनि नयाँ लगानीकर्ता बजारमा आउन जरुरी छ। तर निरन्तर घटेको बजारबाट धेरै लगानीकर्ताले घाटा बेहोरिरहेका छन्। बजार सुधारका लागि सरकार तथा नियामक निकायबाट प्रभावित पहल भएको छैन। यसकारण पनि बजारले गति लिन नसकेको हो। बजार 2000को लाइनमा नझरेपछि नेप्से समग्रमा साइडवेज प्रवृत्तिमा छ। सेयर बजार सम्बन्धी शिक्षा तथा चेतना बढाउने काम भएको छैन। उपत्यका र केही सीमित सहरहरूमा बाहेक देशका अन्य भूभागमा सेयर बजारका बारेमा धेरैलाई थाहा नै छैन। यसैगरी संस्थागत लगानीकर्ताको संख्या बढाउनका लागि प्रोत्साहन दिने नीति पनि सरकारले सारेको छैन। संस्थागत लगानीकर्ताको उपस्थिति पनि बजारमा कमजोर देखिन्छ। माग कमजोर हुनुमा यी पनि थप कारण हुन्। यस्तै सेयर बजारका लागि नीतिगत विषयमा पनि समस्या छ। अहिले सेयर धितो कर्जामा व्यक्तिगत लगानीकर्ताका लागि 15 करोड र संस्थागत लगानीकर्ताका लागि 20 करोडको क्याप लगाइएको छ। यही नीतिगत अवरोधकै कारण पनि बजार बढ्न नमानेको अवस्था हो। यद्यपि बजार घटेको चाहिँ 3 वर्ष पुगिसकेको छ। मूल्य निकै तल्लो बिन्दुमा आएको छ। कतिपय कम्पनीहरूमा आम लगानीकर्ताले भने सकेसम्म मजबुत वित्तीय सूचक भएका कम्पनीमा लगानी गर्नुपर्छ भन्ने खालको अभिव्यक्तिसहित यो लेख मैले यहाँनिर जोडेँ। तर यहाँनिर एउटा के पनि जोड्न चाहेँ भने यो असार मसान्तरको सेलिङमा चाहिँ तपाईँसँग क्यास छ भने नडराइकन राम्रो फन्डामेन्टल भएका कम्पनी र एकाध लो क्याप कम्पनीहरूमा पनि तपाईँले बिस्तारै लगानी गर्दै जानुभयो भने तपाईँले छिटै मुनाफा हासिल गर्नुहुन्छ। यो असार मसान्तरको सेलिङ सकिएसँगै एउटा जहिले पनि स्विङहरू आउने गर्छ र एकाध कम्पनीमा तपाईँले सर्ट टर्मको लागि पनि ट्रेड गरिरहनुपर्छ, बजारबाट निस्केर बस्नुपर्ने अवस्था चाहिँ होइन। किनभने एक दुईवटा कम्पनीहरू चाहिँ बजारमा चलिरहेको हुन्छ, मोमेन्टम देखेको कम्पनीमा आफ्नो लगानीको केही हिस्सा लगाइराख्नुभयो भने चाहिँ तपाईँ यस्तै विषम परिस्थितिमा पनि कमाउन सिक्नुभयो, यस्तै विषम परिस्थितिमा लगानी गरेर केही गुमाएको अनुभव लिनुभयो भने चाहिँ तपाईँलाई भविष्यमा भनौँ न गुमाउँदाखेरि हुन सक्ने पेनबाट चाहिँ कसरी रिलिफ प्राप्त गर्ने, तपाईँले गुमाएर पनि आफूलाई मेन्टेन राख्न सक्नुभयो भने चाहिँ भोलि तपाईँ आज सानो एमाउन्टमा त्यो हुन्छ भने भोलि ठुलो एमाउन्टमा पनि तपाईँले त्यसरी कारोबार गर्दा आफ्नोमा चाहिँ कन्फिडेन्स डेभलप हुन्छ। त्यसको लागि पनि बजारमा चाहिँ हामी टक्क छोडेर टाढै बस्ने अथवा टिएमएस बन्दै गरेर बसिदिने, बजार घट्यो भनेर निराश हुने, त्यो चाहिँ गर्नु हुँदैन भन्ने चाहिँ मलाई लाग्छ है। गिरावटका साथ साताको सुरुवात जानकार भन्छन्, असारको डर देखाएर बजार घटाइँदै भनेर यो बीच सालाबाट आजको बजारबारे कसले के भन्छ भन्ने तर्फसम्मको जानकारी लिएको छु। आजको बजारबारे बजार जानकार महेश रिजाल भन्छन्, अहिले केही राजनीतिक अस्थिरता र असार मसान्तको दबावका कारण घटिरहेको छ। यो बेला ब्रोकरको सेटलमेन्ट पनि रहेको हुन्छ, त्यसैले सबैतर्फबाट बिक्री दबाव आउँदा बजार चाहिँ घट्न पुगेको छ भनेर उनले आफ्नो अभिव्यक्ति दिएका छन्। आजको बजारबारे महेश रिजालको कुरा। त्यसैगरी रिजालले राष्ट्र ब्याङ्कको के नीति केही सहज आउने र बजारले बिस्तारै लय लिने विश्वास पनि व्यक्त गरेका छन्। अर्थशास्त्री सूर्यनारायण पौडेलले असार मसान्तरको डर देखाएर बजार घटाइएको बताउँछन्। सामान्यतया बुलिस मार्केटमा पनि बजार घट्ने गरेको छ। यो बेला सकेसम्म सेयर खरिद गर्ने र माथि किनेकाले पनि एभरेजिङ गर्ने समय चाहिँ हो भनेर उनले भनेका छन्। पौडेलले बजार 2020 बिन्दुबाट तल नजाने दावी गरेका छन्। यस्तै उनले राष्ट्र ब्याङ्कले संस्थागत लगानीकर्तालाई क्याप हटाएर लचक नीति ल्याउन सक्ने आकलन पनि व्यक्त गरेका छन्। त्यसै गरी अर्को न्युज जोडे, सूर्यज्योति लाइफ इन्सुरेन्सको बोनस सेयर सूचीकृत भएको छ। यसले अलिकति यो कम्पनीको सेलिङ बढाउन सक्छ है। नेपाल स्टक एक्सचेन्जमा सूर्यज्योति लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडको 46,63,756.974 किता बोनस सेयर सूचीकृत भएको अवस्था छ भनेछ। यो चाहिँ अलिकति मतलब यसको सप्लाई बढाइदियो भनेर बुझ्नुहोस् न, 10.26% जुन बोनस सेयर थियो त्यसको लिस्टेड भएको अवस्था छ। त्यसै गरी अर्को एउटा राजनीतिक माहौलको कुरा छ, यसले पनि बजारलाई असर गर्छ। राजनीतिमा हुने उथलपुथलले पनि बजारलाई असर गर्ने हुनाले यो न्युज पनि मैले जोड्दैछु। देउवा र ओलीबीच शनिबार भएको त्यो भेटघाट जसले देशको राजनीतिक माहौल तात्यो, आजै प्रचण्ड र ओलीबीच पनि वार्ता भनेर यो न्युज यहाँनिर जोड्न चाहे। शनिबार नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच भक्तपुरको बालकोटमा भएको भेटघाटले यति बेला देशको राजनीतिक माहौल तातेको छ। एक्कासी दुई शीर्ष नेताहरूबीच भएको भेटघाटलाई अर्थपूर्ण रूपमा हेरिएको छ। यस विषयमा सबैले आफ्ना तरिकाले व्याख्या पनि गरेका छन्। कसैले यो भेटलाई सत्ता समीकरण परिवर्तन गर्ने प्रयास त होइन भनेर टीका टिप्पणी समेत गरेका छन्। लामो मौनता तोड्दै प्रमुख दुई दल काङ्ग्रेस र एमालेका शीर्ष नेताबीच शनिबार दिउँसो झन्डै 3 घण्टा लामो छलफल भएका समाचारहरू आएका छन्। ओलीलाई भेट्न देउवा उनकै निवास बालकोट गएका थिए। पत्नी डाक्टर आरजु राणासहित सभापति देउवा बालकोट गएका हुन्। काङ्ग्रेसले सत्ता समीकरण परिवर्तन गर्न प्रयास गरिरहेको बेलामा भेटलाई अर्थपूर्ण रूपमा हेरिएको छ। यता शनिबार शेरबहादुर देउवासँग लामो कुराकानी गरेका एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भेट गरेका छन्। देउवाले बालकोट पुगेर भेटवार्ता गरेको विषय सार्वजनिक भए लगत्तै आज प्रचण्ड र ओलीबीच भेटवार्ता भएको छ। यद्यपि हिजो र आज भएका दुवै भेटहरूका बारेमा विस्तृत विवरण आउनु भने सार्वजनिक हुन भने बाँकी छ भन्ने खालको चाहिँ यो न्युज चाहिँ। यसतर्फ पनि हामीले राजनीतिक केही घटनाक्रम घट्छ कि भन्नेतर्फ हामी एकदमै चलाक हुनुपर्छ, किनभने नेपालको सेयर मार्केट तपाईँलाई थाहा छ, योभन्दा अगाडि सत्ता समीकरणमा भएको हलचलले कसरी बजारमा प्रभाव परेको थियो भन्ने सन्दर्भमा चाहिँ तपाईँहरूलाई अनुभव पनि भइसकेको छ। यदि तपाईँ पछिल्लो 6 महिनादेखि मात्रै पनि बजारमा हुनुहुन्छ भने र त्यस्तो केही भयो भने हामीले भिडियोमा अपडेट गराइ नै हाल्छौँ। त्यसै गरी अर्को न्युज जोड्न चाहे, बैंकिङ प्रणालीको निक्षेप सङ्कलन 62.88 अर्ब पुग्यो, कर्जा प्रवाह 4 अर्बले बढ्यो भनेको छ। कर्जा प्रवाह हुनु चाहिँ राम्रै हो। बैंकिङ प्रणालीको निक्षेप सङ्कलन 62.88 अर्ब पुगेको छ। नेपाल राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको ताजा आँकडा अनुसार असार 10 गतेसम्म बैंकिङ प्रणालीमा 62 खर्ब 88 अर्ब रुपियाँ निक्षेप सङ्कलन भएको छ। असार 9 गतेसम्म पनि बैंकिङ प्रणालीमा 62 खर्ब 88 अर्ब रुपियाँ नै निक्षेप सङ्कलन रहेको थियो। वाणिज्य बैंकहरूको निक्षेप सङ्कलन 56 खर्ब 68 अर्ब रुपियाँ रहेको छ। गत असार 4 गतेसम्म पनि वाणिज्य बैंकहरूको निक्षेप सङ्कलन 56 खर्ब 68 अर्ब नै थियो। अन्य वित्तीय संस्थाको निक्षेप सङ्कलन पनि स्थिर नै रहेको छ। अन्य वित्तीय संस्थाको निक्षेप सङ्कलन 7 खर्ब 20 अर्ब रहेको छ भनेर यो न्युज चाहिँ मैले जोड्दैछु बीजशालाबाट। त्यसै गरी यो अवधिमा वाणिज्य ब्याङ्कको कर्जा प्रवाह पनि बढेको छ। वाणिज्य ब्याङ्कको कर्जा प्रवाह 4 अर्ब रुपियाँले बढ्दै 45 खर्ब 48 अर्ब रुपियाँ पुगेको छ। असार 9 गतेसम्म 79.58% रहेको सिडी रेसियो बढेर 79.65% कायम भएको छ। यस्तै अन्तर ब्याङ्क ब्याजदर पनि झिनो बिन्दुले बढेको छ। अन्तर ब्याङ्क ब्याजदर 2.99% बढेर 3% कायम भएको छ भनेर यो न्युज चाहिँ जोडे। फेरि त्यसैमा ठ्याक्कै खण्डन गर्ने खालको अर्को न्युज पनि छ अर्थ संसारमा। भएन कर्जाको माग, ब्याङ्कहरूमा थुप्रियो 6 अर्ब 67 अर्ब। यो चाहिँ नेगेटिभ कुरा भयो। फेरि अहिले ब्याङ्कहरूमा 6 खर्ब रुपियाँभन्दा बढी निक्षेप थुप्रिएको छ। पछिल्लो समय लगानी बढ्न नसक्दा आर्थिक गतिविधि सुस्त भएकाले ब्याङ्कहरूमा 6 खर्ब रुपियाँभन्दा बढीको नगद थुप्रिएर बसेको देखिन्छ। भनेपछि सरकारले आगामी मौद्रिक नीतिमा चाहिँ यो निक्षेपहरू परिचालन गर्नको लागि पनि सकारात्मक मौद्रिक नीति ल्याउनु पर्ने देखिएको छ। यस कारणले पनि हामी मौद्रिक नीति सकारात्मक आउँछ भन्नेतर्फ चाहिँ बढी विश्वस्त छौँ। Let's see what happens है। नेपाल हाइड्रो एन्ड इलेक्ट्रिक्सको दुई आर्थिक वर्षको साधारण सभा एकपटक बस्दै के के छन् मुख्य एजेन्डा भनेर। नेपाल हाइड्रो एन्ड इलेक्ट्रिक्स लिमिटेडको एकपटक दुई आर्थिक वर्षको वार्षिक साधारण सभा आह्वान गरेको छ। कम्पनीको असार 3 गते बसेको सञ्चालक समितिको बैठकले आगामी साउन 6 गते बिहान 11 बजे बुटोलमा रहेको कम्पनीको रजिस्टर कार्यालयमा 18औं र 19औं वार्षिक साधारण सभा बोलाएको छ। सभामा कम्पनीको सञ्चालक समितिको तर्फबाट अध्यक्षद्वारा प्रस्तुत गरिने आर्थिक वर्ष 2079-80 को वार्षिक प्रतिवेदनमाथि छलफल गरी पारित गरिने जनाएको छ। लेखा परीक्षकको प्रतिवेदनसहित आर्थिक वर्ष 2079-80 को बासलात नाफा नोक्सान हिसाब र नगद प्रवाह विवरण सम्बन्धी छलफल गरी पारित गर्नुको साथै चालु आर्थिक वर्ष 80-81 को लेखा परीक्षणका लागि लेखा परीक्षकको नियुक्ति र निजको पारिश्रमिक निर्धारण गर्ने प्रस्ताव गरिनेछ। त्यसरी कम्पनीको सञ्चालक समितिद्वारा प्रस्तावित 10% बोनस सेयर र 0.53% नगद लाभांश कर प्रयोजनका लागि कुल 10.53% लाभांश वितरणको प्रस्ताव सभामा पारित गरिनेछ। साथै कम्पनीले बोनस सेयर जारी गर्दै कम्पनीको चुक्ता पुँजी वृद्धि गर्नका लागि पुँजी वृद्धि गर्नुपर्ने भएकाले कम्पनीको प्रबन्ध पत्र तथा नियमावली संशोधन गर्ने, नेपाल इन्भेस्टमेन्ट मेगा बैङ्कबाट ऋण सीमा स्वीकृत गर्ने प्रस्ताव समेत पारित गर्ने कुरा छ। शर्तै शर्त राखेर बीमा प्राधिकरणले स्वीकृत गर्यो नेपाल लाइफको वित्तीय विवरण भनेर यो इन्सुरेन्स खबरमा प्रकाशित न्युज थोरै जोड्दैछु। नेपाल बीमा प्राधिकरणले नेपाल लाइफ इन्सुरेन्सको आर्थिक वर्ष 79-80 को वित्तीय विवरण सशर्त स्वीकृत गरेको छ। गत जेठ 27 गते पत्र पठाउँदै प्राधिकरणले नेपाल लाइफलाई उक्त आर्थिक वर्षको वित्तीय विवरण स्वीकृत गरेको जानकारी दिएको छ। नेपाल लाइफबाट पेश भएको आब 2079-80 को वित्तीय विवरण र अन्य कागजहरू अध्ययन गर्दा बीमा ऐन 2079 को दफा 38, 39, 40 र 41 तथा बीमकको वित्तीय विवरण सम्बन्धी निर्देशन 2080 को दफा 11 बमोजिम बीमा कोष, अनिवार्य जगेडा कोष र महाविपत्ति कोष र दावी भुक्तानी कोष तथा जगेडा कोष कायम गरेको देखिएको छ। पत्रमा भनिएको छ। त्यसैले कम्पनीको आब 2079 को वार्षिक वित्तीय विवरणलाई बीमा ऐन 2079 को दफा 87 को उपदफा 8 तथा बीमकले वित्तीय विवरण सम्बन्धी निर्देशन 2080 को दफा 7, 8 र 9 बमोजिम वार्षिक प्रतिवेदन समावेशन गर्न, साधारण सभा पेश गर्न तथा प्रकाशित गर्न देखाएको निर्देशन तथा शर्त आदेशसहित स्वीकृति प्रदान गरिएको छ। हैन, शर्तहरू थुप्रै राखेको छ, तपाईँ यहाँ हेर्न सक्नुहुन्छ। बीमकले NFRS 17 insurance contracts लागू गर्नका लागि आवश्यक तयारी गर्ने लगायतका कन्डिसनहरू दिएको छ। अर्को यो सिवाइसी लघुवित्तको ब्याड न्युजै भनौँ न यसलाई, होइन, यसले केही प्रभाव पार्न सक्छ। आज केही प्रभाव पऱ्यो कि पहिला एकचोटि हेरौँ। सिवाइसिएल कतिमा पुगेको छ? सिवाइसिएल 1472, राम्रो करेक्सन दिएर बसेको छ। ट्रेन्ड कमजोर बनेको छ किनभने यसले लोवर हाईहरू फर्मेसन गरेको छ। 1585 माथि भोल्युमसहित नजाँदासम्म ट्रेन्ड चाहिँ मजबुत भयो भन्न सकिँदैन। यसको न्युज एउटा ब्याड न्युजै हो यसको लागि। सिवाइसी लघुवित्त डुब्न लाग्यो भन्दै राष्ट्र ब्याङ्कमा उजुरी, काका भतिज विरुद्ध एक दर्जन गम्भीर आरोप भनेर यो न्युज चाहिँ मैले जोड्न चाहेँ है। सिवाइसी लघुवित्त डुब्न लाग्यो भन्दै नेपाल राष्ट्र ब्याङ्कमा उजुरी परेको छ। सिवाइसी लघुवित्तका बहालवाला अध्यक्ष पद्मनाथ शर्मा र निवर्तमान प्रबन्ध सञ्चालक डोलेन्द्र शर्माले मनलाग्दी गरेर लघुवित्त डुबाउन लागेको भन्दै संस्थापक शेयरधनीहरूले राष्ट्र ब्याङ्कमा उजुरी दिएका छन्। उजुरी पत्रमा सिवाइसी लघुवित्तका अध्यक्ष तथा सञ्चालक प्रबन्ध सञ्चालकले झुटा बिल पेश गरेर करोडौं अनियमितता गरेको अनुमानमा आएका राष्ट्र ब्याङ्ककै कर्मचारीलाई प्रभाव पारेर संस्थाका करतुत लुकाएको, राजनीतिक लाभ उठाउन नेताकी चेलीलाई महिला सञ्चालक बनाउन ऐन विपरीत काम गरेको, सञ्चालक सीवाईसीबाट राजीनामा दिएर बसे पनि संस्था प्रमुखको रूपमा काम गरिरहेको, साधारण शेयरधनीको हैसियत भए पनि संस्था प्रमुखले पाउने सेवा सुविधा र अधिकार प्रयोग गरिरहेको, डोलेन्द्र शर्माले अध्यक्ष र निमित्त सीओलाई प्रयोग गरेर चरम आर्थिक अनियमितता गरेको, डोलेन्द्र शर्मा आफू प्रबन्ध सञ्चालक हुँदा गरेका कर्तव्य लुकाउन नियम विपरीत निमित्तको भरमा संस्था चलाएको आरोप लगाएका छन्। पहिलो आरोप झुट बिल पेश गरेर करोडौं अनियमितता गरेको भनेर मर्जर हुनु अगाडि नभएका काम कुराहरूलाई भएको भनेर बिल भरपाई गरिएको भन्दै त्यसमा कारबाहीको माग गरिएको छ। 19वटा नखोलिएका संस्था खोलेको भनेर खर्च देखाइएको, सञ्चालक र प्रबन्ध सञ्चालक डोलेन्द्र शर्माले नगरेको भ्रमणलाई भ्रमण गरेको भनेर खर्च देखाएको उजुरीमा उल्लेख छ, जसले 79-80 वैशाखमा 9 करोड फाइदा देखाएको, सीवाईसी लघुवित्त असारमा घाटामा गएको उजुरी पत्रमा उल्लेख छ हैन। यसले चाहिँ अब यो मर्जरमा गइसकेको कम्पनी जाने खालको कुरा के भयो साँच्ची, यसको एकचोटि न्युज पनि हेरौँ। यो सीवाईसी नेपाल त मर्जर भइसकेको रहेछ हैन, आँधी खोला लघुवित्तसँग मर्जर भइसकेको हो। सो यसमा यो न्युजले केही इफेक्ट गर्न सक्छ, तर त्यो चाहिँ त्यति डराइहाल्नुपर्ने अवस्था होइन। यस्तो उजुरीको आधारमा मात्रै सबथोक हुँदैन। अब फन्डामेन्टल अवस्था हेर्नुहुन्छ भने 14को इपिएस, 8को वितरण मुनाफा, 216को नेटवर्थ छ। पास बुलमा चाहिँ यो 2159सम्म पुगेको थियो। मर्जरपछि यसको कित्ता चाहिँ अलिकति बढेको छ, 8,53,000 कित्ता हो यसको अहिलेको अवस्थामा। 1472 करेक्सन आयो भने मात्रै लिनु होला, किन्न हतार गरिहाल्नुपर्ने अवस्था चाहिँ देखिएन। आज त्यही न्युजको कारणले पनि हुनसक्छ, यद्यपि अरू पनि कम्पनीको मूल्य घटेको छ। बढीमा करेक्सन आउने पहिलो सपोर्ट 1420, त्योभन्दा पनि तल आयो भने तपाईँ 1300सम्म आउँछ भने बाइकको लागि हेर्दा हुन्छ। पछिल्लो समय पनि 1800सम्म पुगेको कम्पनी हो है। त्यसै गरी लगभग अब न्युजहरू मैले सकेको छु। धितोपत्र बोर्डको अध्यक्ष छिटो नियुक्ति गर्न लगानीकर्ता सङ्घहरूको माग, राष्ट्र ब्याङ्कले बजारलाई सङ्कुचित बनाएको आरोप भन्दै यो न्युज चाहिँ नेपाली मेरो लगानीमा छ। लगानीकर्ता सङ्घहरूले धितोपत्र बोर्ड अध्यक्षमा स्वतन्त्र व्यक्तिलाई यथाशीघ्र नियुक्ति गर्न माग गरेका छन्। आइतबार 4 लगानीकर्ता सङ्घले संयुक्त विज्ञप्ति जारी गर्दै यस्तो माग गरेका हुन्। यसै गरी लगानीकर्ता सङ्घहरूले नेपाल राष्ट्र ब्याङ्कलाई समेत आगामी आर्थिक वर्षको मौद्रिक नीति अर्थतन्त्र चलायमान हुने गरी ल्याउन आग्रह गरेका छन्। लगानीकर्ता उद्योगीहरूलाई आफ्नो पेसा र व्यवसाय छोडेर सडकमा आउन बाध्य नबनाउन समेत सरकार र राष्ट्र ब्याङ्कलाई आग्रह गरेका छन्। यो विज्ञप्ति पनि छ। जनरल इन्भेस्टमेन्ट एसोसिएसन, नेपाल शेयरधनी सङ्घ, नेपाल धितोपत्र लगानीकर्ता सङ्घ र साधारण लगानीकर्ता सङ्घ नेपालको संयुक्त ध्यान आकर्षण पत्र रहेको छ है। तपाईँले यहाँ गएर डिटेलमा हेर्न पनि सक्नुहुन्छ। यो चाहिँ अब राम्रै कुरा हो हाम्रो लागि चाहिँ। फ्लोर सिट हेरौँ, आज अलिकति भिडियो लामो नै, धेरै नै लामो भयो। 58बाट टप अकुमुलेसन र डिस्ट्रिब्युसनको अवस्थाहरू हेरौँ है त। 58बाट एनआरएन, एमएलबिएलको प्रमोटर, त्यसै गरी एमएमकेजेएल, एमकेएचएल, फोरवर्ड, समाज, रिडी, आरएसडिसी र मकर अनि एनटिसीको टप अकुमुलेसन छ। त्यसै गरी 62बाट जिआइएलबी, एफएमडिबिएल, केआरबिएल, एमडिबी, जिएमएफबिएस, डिबिसिएल, मेरो, जेएफएल र केएमसीडिबिसी को टप अकुमुलेसन। 41बाट NFS, GFCL, JFL, upper, GFL, PFL, MPFL, sorry MFIL, Hurja, Nyadi र एनआइसिएलको टप अकुमुलेसन छ। त्यसै गरी 45बाट युएमआरएच, हाथवे, एसएफसिएल, एमइएन, जेएफएल, प्रोफेलको प्रमोटर, एचएलबिएसएल, एमएमकेजेएल, एचआरएल र भिएलबिएसको टप अकुमुलेसन छ। त्यसै गरी 42बाट MMKJL, UMRH, MEN, HBPL, NFS, MKCL, RLFL, RNLI, JFL र एनटिसीको टप अकुमुलेसन देखिन्छ। 34बाट निफ्राको promoter, UMRH, ICFC, KSBBL, JFL, NFS, MEN, Saliko, MKCL र एनएलआइसिएलको टप अकुमुलेसन छ। त्यसै गरी 6बाट MFIL, SHL, GFCL, Shivam, ICFC, Sona, GCIL, HDL, sorry NHDL, JFL र एचबिपिएलको टप अकुमुलेसन छ। 49बाट JFL, ICFC, HLI, GMFBS, Mandu, MKLB, MHL, UMRH र एलएलबिएसको अकुमुलेसन देखिन्छ। 38बाट HLBSL, MEN, NWCL, अपी, BDC, GFL, MKCL, ICFC, JFL, एमएमकेजेएलको top accumulation छ। त्यसै गरी 57बाट MMKJL, JFL, PFL, UMRH, HDL, GBLBS, RSDC, SFCL, रिडी र एमकेसिएलको टप अकुमुलेसन छ।
क्वान्टिटी तपाईँ आफै हेर्नुहोला, मैले नाम मात्र उच्चारण गर्छु। डिस्ट्रिब्युसनमा 58बाट MMKJL, NRN, MEN, RSDC, MKCL, JFL, SSHL, UMRS, Hurja र MEL को टप डिस्ट्रिब्युसन देखिन्छ। 62बाट GILB, FMDBL, त्यसै गरी KRBL, MDB, MKCL, MHL, Shivam, मेरो र TBCL को टप अकुमुलेसन छ। त्यसै गरी 32बाट रिडी, NHPC, JFL, GMFIL, NFS, MPFL, PFL, MKLB, त्यसै गरी MFIL र GFCL को टप डिस्ट्रिब्युसन छ। त्यसै गरी 45बाट MRH, NTC, NWCL, JFL, FBS, HDL, MKCL, NRN, NICL, BSL र ICFC को टप डिस्ट्रिब्युसन छ। 56बाट NFS, Sindhu, MRH, MKJC, Nyadi, MKCL, JFL, RLFL, मेरो र CHDC को टप डिस्ट्रिब्युसन छ। 42बाट RSDC, JFL, NWCL, ICFC, NLICL, CHCL, PFL, HIDCL, Sona र UMRS को टप डिस्ट्रिब्युसन छ। 34बाट सालिको प्रमोटर, ICFC, सालिको, त्यसरी KBL, NWCL, MKCL, JFL, SADBL, MFIL र PFL को टप डिस्ट्रिब्युसन देखिन्छ। 49बाट JFL, NFS, CIT, STL, BSL, RLFL, UMRS, Nabil, Hurja, त्यसै गरी NRIC र KDL को टप डिस्ट्रिब्युसन छ। त्यसै गरी 44बाट HLI, NRN, MLBBL, MMKJL, BFC, SPIL, upper, SHL, UMRS र HIDCL को प्रमोटरको टप डिस्ट्रिब्युसन छ। 35बाट निफ्राको promoter, Sikles, NRN, JFL, Shivam, UMRS, CYCL, HIDCL, GFL र CFCL को टप डिस्ट्रिब्युसन छ। अब अन्तिममा एकचोटि नेप्सेको निष्कर्षतर्फ राखौँ, मेरो तर्फबाट निष्कर्ष दिन्छु, त्यसपछि ओझेल पर्छु। नेप्सेमा ह्याप्पी फल भयो आजको दिनमा है, नराम्रोसँग नै फल भयो भनौँ, नसोचेको त होइन, तर अब यो पनि अझै पनि रोकिने खालको सिनारियो नदेखिकन फल भएको छ। एमएसडीमा बाई सेल नै सिग्नल छ। महत्त्वपूर्ण बोलिन्जर पनि हेरौँ एकपटक। बोलिङ्गर ब्यान्डबाट हेर्नुहुन्छ भने पनि लोवर ब्यान्ड हुँदै हुँदै तलतिर झरिरहेको छ, बढ्ने खालको सिनारियो देखिएको छैन। अब हामीले कहाँनिरबाट उम्मिद राख्ने, कतिसम्म झर्छ भन्ने कुरा आज बजारले 2037मा टच गरेको छ। मैले अब नजिकको सपोर्टको कुरा गर्दाखेरि 2000 नै हो। अब मनोवैज्ञानिक हिसाबले पनि 2000कै बिन्दुलाई हामी स्ट्रङ सपोर्टको एरिया मान्न सक्छौँ। अब बजारमा यही तरिकाको फल हुँदै गयो भने बजारले फेरि पनि एकपटक 2000 टच गरेर मात्रै माथिल्लो यात्रा तय गर्ला भन्न सकिन्छ। असार मसान्तरको सेलिङ प्रेसर निरन्तर चलि नै रहेको छ। धेरैलाई सेटलमेन्ट मिलाउनु पर्ने, हिसाब किताब मिलाउनु पर्ने बाध्यता पनि हुन्छ। तर यस्तो बेलामा चाहिँ हामीले के गर्ने त, कस्तो स्ट्राटेजी लिने भन्ने सन्दर्भमा चाहिँ इन्भेस्टमेन्ट गर्ने कम्पनीहरू निकै घटेका छन्। तपाईँले बजारमा त्यस्ता कम्पनी थुप्रै पाउनुहुन्छ। तपाईँले लङ टर्मको लागि किन्न खोजिरहेका कम्पनी अहिले एकदम सस्तो मूल्यमा, जस्तो एउटा इक्जाम्पल दिन्छु, हाइड्रो पावरबाट धेरैले CHCL चाहिँ आफ्नो पोर्टफोलियोमा राख्न खोज्नुहुन्छ। म पनि खोज्छु, राम्रो छ कम्पनी, हरेक वर्ष राम्रो लाभ दिन्छ, अहिले बटममा छ है। यस्तो कम्पनीमा लगानी गर्न खासै डराउनु पर्दैन। इन्ट्राडेमा पनि अप एन्ड डाउन 1-2 रुपियाँको मात्रै हुने गर्छ है। तपाईँले यस्ता कम्पनीहरू चाहिँ खोजी खोजी लगानी गर्दा हुन्छ। जस्तो JBLBहरू भयो होइन, आज 1300मा आएको थियो, फरवार्ड भयो। तपाईँले इन्भेस्टमेन्टको लागि लगानी गर्न मिल्ने खालका कम्पनीहरू तपाईँले एउटा यस्तो खालको कम्पनीहरूमा लगानी गर्दै जान सक्नुहुन्छ भने अर्को चाहिँ एकदम आफूसँग भएको ट्रेडिङ एमाउन्टको केही प्रतिशत मात्रै यस्तो बेलामा चाहिँ तपाईँ एग्रेसिभ बाई नगरिकन ट्रेन्ड आउन सक्ने सम्भावना बोकेका एकाध कम्पनीहरूमा चाहिँ तपाईँ ट्रेड पनि लिनुपर्छ। बजारको माहौल बुझ्नको लागि पनि, बजारमा आउने भनौँ न अप्स एन्ड डाउनबाट घाटा फाइदा जे खाए पनि एउटा अनुभव हासिल हुन्छ। प्लस तपाईँ कस्तो हुन्छ भने तपाईँ बजारमा कायम रहनुभयो भने यसमा तपाईँको अटेन्सन रहिरहन्छ र तपाईँले कुनै कम्पनी किनेर बस्नुभएको छ भने बजारमा तपाईँको अटेन्सन रहन्छ र कति बेला बजारले भनौँ न रिभाइभ दिन थाल्छ, रिभर्सल गर्न थाल्छ, त्यति बेला तपाईँ चाँडै थाहा पाउन सक्नुहुन्छ। तर तपाईँ सम्पूर्ण सेयरहरू बेचेर ढुक्क भएर बस्नुभयो भने चाहिँ तपाईँ अबको र्यालीमा अलिकति ढिला पनि हुन सक्नुहुन्छ। त्यस कारणले पनि केही लगानी गर्ने नै बेला हो, बजारबाट पूर्णतया निस्किने बेला होइन। राम्रो प्रफिट भएका बेचिदिने बेला पनि अब ढिला भइसकेको छ है। अझ उसो त 2-4 दिन अझै सेलिङ आउन सक्छ, तर कस्तो हुनसक्छ भने एउटा सेल आउने अनि नेक्स्ट डे त्यो बढ्ने, फेरि अर्को सेल हुने, फेरि त्यो चाहिँ बढ्ने, नेक्स्ट डे अर्को सेल हुने, त्यस्तो हुनसक्छ। त्यस कारणले धेरै घटिसकेका कम्पनीहरूलाई चाहिँ बेच्नेतर्फ भन्दा पनि अब तिनीहरूको WCC कम गर्ने, कित्ताहरू जोड्ने, थप्नेतर्फ ध्यान दिने बेला हो भन्ने चाहिँ मलाई लाग्छ। भिडियो अलिकति लामो नै भयो, क्षमा प्रार्थी छु। ओझेल पर्छु। यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ समय।